नमस्कार आदरणीय दर्शकहरू, नेपाली जनताको 7 दशकभन्दा लामो प्रयास अब सफल हुँदैछ र संविधान सभाबाट संविधान नेपाली जनताले पाउँदैछन्। 7 वर्षदेखि दलका शीर्ष नेताहरूले अथक प्रयास गरे संविधान लेखन प्रक्रियालाई अगाडि बढाउनको लागि। बहुपक्षीय, द्विपक्षीय, त्रिपक्षीय वार्ता भयो र हाम्रो देश नेपालमा दोस्रो पटक संविधान सभाको निर्वाचन पनि भएर अब असोज 3 गते मुलुकले नयाँ संविधान पाउँदैछ। आज हामी संविधानको बारेमा चर्चा परिचर्चा र बहस गर्न गइरहेका छैनौँ। हामी आज देशको आर्थिक नीति अब कस्तो हुनुपर्छ, सङ्घीय प्रणालीमा गइसकेपछि देशलाई समृद्धि र सम्पन्न बनाउनको लागि के गर्नुपर्छ त, आर्थिक नीति कस्तो हुनुपर्छ त? हाम्रो बिचमा अर्थमन्त्री नेपाली कङ्ग्रेसका प्रभावशाली नेता डाक्टर रामशरण महत हुनुहुन्छ। डाक्टर साहब, तपाईँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद।
अब देशको आर्थिक नीति कतातिर जान्छ?
सुन्नुहोस् न, यो अहिले त राजनैतिक कुरो हो, राजनीतिक बहस भइरहेको छ, संविधान बहस भइरहेको छ। आर्थिक मुद्दाको कुरो त बेग्लै ढङ्गले छलफल गर्नुपर्छ। आर्थिकको प्राविधिक कुरोहरू अहिले छलफल कसरी गर्नु?
तर तपाईँलाई थाहा छ यतिखेर समाजवाद भन्ने शब्द संविधानमा रह्यो।
सुन्न न, समाजवाद त रह्यो त, समाजवाद त हामी पनि समाजवादी हौँ। समाजवादको चाहिँ नि परिभाषा कसरी हो? हाम्रो तपाईँले चाहिँ योभन्दा अगाडिका बजेटहरू देख्नु भएको छ, योभन्दा अगाडि आएका सरकारका कार्यक्रमहरू देख्नु भएको छ। समाजवाद भनेको गरिबको पक्षमा, सामाजिक न्यायको पक्षमा, आर्थिक न्यायको पक्षमा हुने काम हो, हुने कार्यक्रम हो। त्यसमा हाम्रो खास विवाद छैन। तर मैले भनेको थिएँ के भने संविधान चाहिँ नि आइडियोलोजी न्युट्रल हुनुपर्छ। कुनै पनि वाद, एउटै वाद हो भने संविधानको त्यो चाहिँ नि बहुलवाद हो, समाजवाद नै भन्नु जरुरी छैन। तर संविधान भनेको चाहिँ नि वादको कुनै पनि एउटा राजनीतिक दर्शन, एउटै राजनीतिक दर्शन भनेको बहुलवाद हुनुपर्छ भन्ने मेरो भनाइ थियो।
तर उद्योगपति व्यापारीले त आपत्ति गरे नि त समाजवाद शब्दप्रति, निजी क्षेत्रले त।
फरक त्यति भयो। सुन्नु न, अब किन सुन्नु, किन आपत्ति गरे उहाँहरूसँग नै छलफल गर्नुहोस् होइन।
तपाईँसँग पनि त कुराकानी भएको थियो नि उद्योगपति व्यापारी।
मसँग भने मैले तपाईँहरूले चिन्ता लिनु पर्दैन। समाजवाद भने त मैले बर्नार्ड सहको एउटा उक्तिलाई चाहिँ नि कोट गर्दै भनेको थिएँ। समाजवाद भनेको चाहिँ नि it is like a hat, it has become a hat which has lost its shape because everybody wears it. यस्तो एउटा टोपी हो, यस्तो एउटा टोप हो जसको आफ्नो सेप छैन, किनभने विभिन्न मान्छेले विभिन्न तरिकाले यसलाई लगाएको छ। त्यही कारण समाजवादलाई चाहिँ नि अहिले कम्युनिस्टहरूले आफ्नै किसिमले परिभाषा गर्छन्, डेमोक्रेटिक सोसियलिस्टहरूले आफ्नै ढङ्गले परिभाषा गर्छन्। तर मूल कुरो के हो भने समाजवाद भनेको सामाजिक न्याय हो, गरिबको पक्षमा चाहिँ नि इन्ट्रोड्युस गर्ने नीति र कार्यक्रमहरू हुन्। त्यसैले आत्तिहाल्नु पर्दैन। त्यसकारण समाजवादी हुँदाहुँदै पनि अहिले जो बजारमुखी अर्थतन्त्र छ, पुँजीको विकासको लागि जे जति हामी काम गरिराखेका छौँ त्यसलाई उल्ट्याउने अवस्था छँदै छैन, उल्टिँदैन। अब कम्युनिस्टहरूले पनि अब
किनभने कम्युनिस्टहरूको दर्शन छ नि, तपाईँलाई थाहा छ नि, समाजवादबाट साम्यवादतिर मुख हुने, त्यतातिर हाम्रो देश जाने हो कि
होइन, त्यो आउनलाई पहिलाबाट पुँजीवाद आउनुपर्छ। यो राम्रोसँग तपाईँहरूले पनि बुझ्नु पर्यो के भने समाजवाद आउनलाई पहिला पुँजीवादी क्रान्ति हुनुपर्छ। पुँजीवादी क्रान्ति विकसित भइसकेपछि त्यसपछि मात्रै वर्ग सङ्घर्ष भएर समाजवादको चाहिँ चरणमा पुग्छौँ भन्ने मार्क्सवाद भने त्यही हो। त्यसो भएर तपाईँको चाहिँ प्रचण्डजीले संसदमा गरेका भाषण हेर्नुहोस्, इभन बाबुरामजीले संसदमा गरेको भाषण हेर्नुहोस्, उहाँहरूले अहिले गर्नुपर्ने पुँजीवादी क्रान्ति नै हो भन्नुहुन्छ उहाँहरू। उहाँले समाजवादको कुरो गर्नुभएको छैन।
उसो तपाईँलाई विश्वास छैन हाम्रो देशले कम्युनिस्टको दर्शनलाई छ नि अङ्गीकार गर्दैन आजको दिन।
समाजवाद गर्दैन। अब कम्युनिस्टको दर्शनलाई चिनले चाहिँ स्वीकार गर्दैन, रसियाले स्वीकार गर्दैन, नेपालले कहाँबाट स्वीकार गर्छ? त्यस कारण धेरै संसारमा धेरै परिवर्तन भइसक्यो, धेरै रूपान्तरण भइसक्यो विश्वको दर्शनमा। अब पुँजीवाद र समाजवादको लडाइँ संसारमा छँदै छैन, किनभने एकअर्कासँग मिलिसके। किनभने चाहिँ यो आर्थिक विकासको लागि एउटा समाजवादी लोक कल्याणकारी राज्य स्थापना गर्नको लागि पनि चाहिँ नि पुँजीको निवेश गर्नुपर्छ, उत्पादन बढाउनुपर्छ, बजारको प्रक्रियालाई चाहिँ नि प्रोत्साहित गर्नुपर्छ। त्यसले सम्पन्नता वृद्धि हुन्छ। सम्पन्नता वृद्धि भएपछि राष्ट्रका आय स्रोतहरू वृद्धि हुन्छन्, राष्ट्रिय आय वृद्धि हुन्छ, सरकारको राजस्व वृद्धि हुन्छ। राजस्व वृद्धि भइसकेपछि गरिबको पक्षमा, तल्लो वर्गको पक्षमा, सामाजिक न्यायको पक्षमा आर्थिक कार्यक्रमहरू लागू गर्न सकिन्छ भन्ने कुरो त अब सर्वस्वीकृत भइसक्यो, यसमा विवाद छँदै छैन।
अर्थमन्त्रीज्यू, तपाईँलाई थाहा छ हाम्रो देशमा छ नि जुन किसिमको जनमत छ, कम्युनिस्टहरूको जनमत छ, किनभने कम्युनिस्टहरू अझै पनि बहुमतमा छन्, उनीहरूले अहिलेको संविधानमा आफ्नो प्रभाव त पारे नि अर्थमन्त्रीज्यू।
सबैको प्रभाव छ, त्यो त कम्प्रोमाइजको डकुमेन्ट हो। हामीले भन्दैछौँ भने हामीलाई नै सबै कुरा चित्त बुझाएको छैन, उनीहरूलाई पनि सबै कुरा चित्त बुझाएको छैन। कम्युनिस्ट शासन त रहँदैन नि त। अब बहुदलमा सबै आइसकेपछि कम्युनिस्ट शासन कहाँबाट आउँछ?
तर उहाँहरूको लक्ष्य त अन्तिममा कम्युनिस्ट शासन हो नि, एकीकृत माओवादी पार्टीको, एमालेको, सबैको।
आउँछ आउँछ होला। लक्ष्य कस कसको सुन्नु न, लक्ष्य के के कस कसको के के छ, आशय कस कसको के के छ, त्यो कुरो छोडिदिनुहोस्। मूल कुरो अहिलेको रियालिटी के हो, अहिलेको चाहिँ वास्तविकता के हो, अहिले हामी के गर्दैछौँ त्यो कुरो हो। हिजो एकदलीय चाहिँ सत्ताको लागि चाहिँ सङ्घर्ष गरे होइन, सशस्त्र सङ्घर्ष गरे होइन। अहिले बहुलवादमा बहुदलीय प्रतिस्पर्धामा किन आउनु पर्यो? हिजो बन्दुकको चाहिँ नि कुन्दाबाट बन्दुकबाट शक्ति प्राप्त हुन्छ, power comes from the barrel of gun भने होइन, क्रान्तिबाट सत्ता लिने भने होइन। अब संवैधानिक बाटोबाट सत्ता लिने, निर्वाचनको बाटोबाट चाहिँ सत्ता लिने भन्ने बाटोमा हिँडिसकेपछि अब कम्युनिस्टको दर्शन अनेक अनेक भन्नु
उसमा तपाईँलाई पनि कम्युनिस्टप्रति पूर्ण विश्वास रहेछ होइन? अब नेपालको कम्युनिस्टप्रति
होइन। मलाई कम्युनिजमप्रति विश्वास छैन, म कम्युनिस्ट होइन। तर के भने बहुलवाद बहुदलीय व्यवस्था भने यस्तो कुरो हो, सबैले आफ्नो आफ्नो ढङ्गबाट प्रतिस्पर्धा गर्न पाउँछन्, आफ्नो आफ्नो दर्शन लिएर प्रतिस्पर्धा गर्न पाउँछन्। जुन दर्शनलाई जनताले चाहिँ विश्वास गरेर बहुमत दिलाउँछ त्यो त्यही पार्टीले सरकार बनाउँछ। त्यसकारण यो त हामीले स्वीकार गरेको बहुलवाद हो, यो त बहुदलीय प्रतिस्पर्धा हो। त्यो बहुदलीय प्रतिस्पर्धामा सबै आउँछु भनिसकेपछि अब तँ यस्तो र ऊ यस्तो भनेर किन भनिरहने, प्रतिस्पर्धा गर्ने। कम्युनिस्टहरूले पनि अहिले बजारमुखी अर्थतन्त्र अब चाहिँ नि स्वयं माओवादी भन्दैछ अहिले चाहिँ नि पुँजीवादी क्रान्ति गर्नुपर्छ भनेर उहाँहरू भन्दै हुनुहुन्छ। हामीभन्दा अझ एक कदम अगाडि बढेर भनेपछि अब यो चाहिँ नि अहिले वादको दर्शन छैन।
उसमा नेपालका कम्युनिस्टहरू पुँजीवादी क्रान्तितिर लागे तपाईँको भनाइअनुसार।
मेरो भनाइअनुसार, उहाँहरूकै भनाइअनुसार, उहाँकै स्वीकार, उहाँले घोषणा गरेका कार्यक्रम को आधारमा म भन्दैछु।
त्यसमा अहिलेको अर्थनीतिबाट जुन संविधानमा उल्लेख भएको छ नि त्यसबाट तपाईँ सन्तुष्ट हुनुहुन्छ उसो भए?
होइन, संविधानमा कतिपय रेटोरिकहरू हुन्छन् नि, आफ्ना भाषाहरू तैपनि राख्नेले प्रयास भएको छ। तर जुन प्रकारको बजार अर्थतन्त्र अथवा उदार अर्थतन्त्र, राजनैतिक स्वतन्त्रताको बाटोमा मुलुक हिँडेको छ त्यो उल्टिन सक्दैन। तपाईँलाई पनि थाहा छ, काङ्ग्रेसले 2048, 49, 50 ताका जुन प्रकारको आर्थिक सुधारहरू भयो त्यसमा त चाहिँ साम्यवादी पार्टीहरूले सबले विरोध गरेको थिए। पछि उहाँहरू सत्तामा आउँदाखेरि त्यसैलाई स्वीकार गर्नुभयो, अझ त्यसलाई झन् अगाडि बढाउनु भयो। भनेपछि यहाँ त अहिलेको दर्शनको झगडा छँदै छैन। अहिलेको मूल कुरो देशलाई चाहिँ नि आर्थिक उन्नति चाहिन्छ, लगानी निवेश चाहिन्छ, विदेशी लगानी चाहिन्छ, स्वदेशी लगानी चाहिन्छ, निजी क्षेत्रको लगानीलाई प्रोत्साहन गर्नुपर्छ, गैर कृषि क्षेत्र, कृषि क्षेत्र सबैमा लगानी वृद्धि गर्नुपर्छ।
देशलाई सम्पन्न बनाउनु पर्यो होइन, विकासशील बनाउनु पर्यो।
अब यो कुरो त सबैले स्वीकार गरेन, त्यसको लागि चाहिँ अब सरकारले मात्र लगानी गर्छु भनेर हुन्छ? सरकारले गरे
तर अर्थमन्त्री तपाईँलाई थाहा छ नि कम्युनिस्टहरूले नीति एउटा लिन्छन् तर व्यवहार अर्कै गर्छन् नि नेपालमा, त्यो कुरा तपाईँले बुझ्नु भएको छैन अर्थमन्त्रीज्यू।
होइन, त्यो त व्यवहार। चिनमा चाहिँ नि कम्युनिस्ट शासन छ नि, तपाईँलाई थाहा छ, तर त्यहाँ जति विदेशी लगानी काहीँ पनि भएको छैन। अहिले भियतनाममा चाहिँ अहिले धेरै विदेशी लगानी भइराखेको छ। त्यस कारण अब कम्युनिस्ट शासनमा पनि विदेशी लगानी नभई भएन, पुँजीवादी क्रान्ति नभई भएन, पुँजीपतिहरूलाई चाहिँ नि तपाईँको चाहिँ स्वागत नगरी सुखै भएन। त्यसकारण अहिलेको विश्वको वास्तविकता त्यही हो, अहिलेको रियालिटी त्यही हो, त्यसबाट उम्कनु कुरै छँदै छैन।
तर लगानीको वातावरण त अझै पनि बन्न सकेन अर्थमन्त्रीज्यू हाम्रो देश नेपालमा।
बन्न सकेका छैन, किनभने बन्न सकेका छैन हाम्रा आचरण व्यवहारहरू। अहिले पनि कति हप्तादेखि एक महिनादेखि चाहिँ नि फ्याक्ट्रीहरू बन्द छन् मधेसका कतिपय भागमा।
आज 32 दिन भयो मधेस बन्द भएको अर्थमन्त्रीज्यू।
हो, त्यो साम्यवादले गर्दाखेरि त भएको होइन, त्यो चाहिँ उसले गर्दाखेरि त भएको होइन। त्यो हाम्रो जो सानो छुसुक्क हुने बित्तिकै अनि चाहिँ नि बन्द गरिदिने, हडताल गरिदिने, तोडफोड गरिदिने जो हाम्रो कल्चर छ, संस्कृति छ, त्यो संस्कृतिमा साम्यवादीहरू नै बढी छन्। त्यो पनि म मान्छु। खास गरेर माओवादीहरू धेरै अगाडि हुनुहुन्छ यो मामलामा। तर उहाँहरूले पनि अब बिस्तार बिस्तार बुझिसक्नु भएको छ यसले देशलाई गलत गर्दो रहेछ भनेर। त्यस कारण यो प्रवृत्तिबाट मुक्ति पाउनु पर्यो, यो प्रवृत्तिबाट हामी चाहिँ नि मुक्त हुनु पर्यो। बन्द, हडताल, तोडफोड हामी गर्दैनौँ, लगानीको सुरक्षा गर्छौँ, व्यक्तिगत सम्पत्तिको सुरक्षा गर्छौँ, आर्थिक रूपले नोक्सानी हुने काम, कुनै पनि नोक्सानी हुने काम छ भने त्यो आर्थिक अपराध हो भन्ने कुरालाई स्वीकार गरेर अब अगाडि बढ्नुपर्छ।
किनभने तपाईँ यो देशको अर्थमन्त्री हो, तपाईँलाई थाहा छ, जनतालाई पनि थाहा छ, तर आजको दिनमा बन्द सधैँ रहिरहेको छ, बन्द यथावत छ अर्थमन्त्रीज्यू, त्यसलाई रोक्न तपाईँले सक्नु भएको छैन।
त्यो जसले बन्द गराउँछ नि, जसले बन्दको आह्वान गर्छ त्यसले देशलाई चाहिँ नि अब दरिद्रतातिर धकेल्छु भन्ने। अहिले जसले बन्दको आह्वान र तोडफोड गर्नुभएको छ उहाँहरूको चाहिँ नि परिणाम भनेको, त्यसको परिणाम भनेको देशलाई झन् दरिद्र बनाउनु, जनतालाई झन् गरिब बनाउनु, काम गरेर काम गर्छु भन्ने मान्छेलाई काम गर्न नदिनु, पुँजीको असुरक्षा गर्नु, आफ्नो ठाउँबाट लगानीकर्ताहरूलाई भगाउनु हो। उहाँहरूले आफ्नो आत्मघाती काम गर्दै हुनुहुन्छ। अहिले बन्द हडताल तोडफोड गरेर आर्थिक गतिविधि गरिराखेका जसले छन् तिनीहरूले चाहिँ नि आत्मघाती काम गर्दैछन्। अहिले सबभन्दा बढी नोक्सान कसलाई भएको छ? अहिले मधेसमा जहाँ जहाँ बन्द हडताल तोडफोड भएको छ सबभन्दा नोक्सान त त्यहीँका जनतालाई भएको छ।
तर देशलाई पनि घाटा भएको छ नि त, प्रत्येक दिन 2 अर्ब घाटा भएको छ अर्थमन्त्रीज्यू।
देशलाई पनि भयो, देशलाई त घाटा भयो भयो, तर त्यसको प्रत्यक्ष मार अहिले जहाँ बसिराखेका छन् नि ती मान्छेलाई प्रत्यक्ष मार परिराखेको छ। परेको छ कि छैन? यहाँ त मान्छेले काम गरिरहेको छैन, यहाँ बन्द छैन, त्यहाँ बन्द भएको छ। बन्द भएको कारणले चाहिँ काम गरेर खान पाएको छैनन्, दुकानदारले चाहिँ दुकान खोल्न पाएको छैन। समग्र देशलाई नोक्सान परेको छ, देशभरि बाँडिएको छ, त्यो त छँदैछ। तर प्रत्यक्ष मार अहिले तुरुन्तैको मार त चाहिँ उहाँहरूलाई पर्यो।
यो बन्द कसरी खुलाउनु त? तपाईँले पहल गर्नु भएको छैन, उद्योगपति व्यापारीसँग कुरा गर्नु भएको छैन, सानातिना सबैसँग,
होइन? उहाँहरू चाँडो खुलाउनु पर्यो भने उहाँहरू आफै चाहिँ तडपिरहनु भएको छ।
तर खुल्न सकेको छैन।
खुल्न सके, नखुलिकन सकै छैन।
कहिले खुल्ला त अर्थमन्त्रीज्यू?
अब मैले कसरी भन्नु, उहाँहरूले जो बन्द हडतालकर्ताहरूले जब चाहिँ नि तोडफोड बन्द गर्नुहुन्छ खुल्छ तुरुन्त, तोडफोड बन्द गर्नु पर्यो।
किनभने कुनै पनि देश एक महिनासम्म बन्द भएको उदाहरण छैन अर्थमन्त्रीज्यू। नेपाल मात्रै यस्तो एउटा देश हो अर्थमन्त्रीज्यू।
हेर्नु, अरू देशमा भएको भए कत्रो सङ्कट आइसक्थ्यो, नेपाललाई सङ्कट आउँदैन, पशुपतिनाथले बचाएका छन् होइन? त्यसकारण चाहिँ नि अब यसरी चल्दैन। तोडफोड बन्द खुसीले बन्द कसैले पनि गरेका छैन, खुसीले दोकान बन्द कसैले पनि गरेका छैन। तोडफोड गरेका छन्, ढुङ्गा हानेको छन्, गोली चलाएको छन्, हिंसामा उत्रेको छन्, अनि नै जबरजस्ती बन्द भएको छ।
तर मधेसी जनताहरू किन बन्दको अवज्ञा गर्दैनन् त मधेसमा अर्थमन्त्रीज्यू?
खुसीले अब बिस्तार बिस्तार अवज्ञा पनि हुन्छ, किन भएको छैन, भइराखेको छ अहिले पनि कतिपय ठाउँमा अवज्ञा।
त्यसबारेमा तपाईँहरूले पहल नगरेर हो कि, जनतालाई आश्वस्त नपारेर हो कि, सरकारी संयन्त्र कमजोर भएर हो कि?
होइन, सरकारी संयन्त्र पनि कमजोर भएको होला, जनतालाई जसरी बुझाउनु पर्थ्यो त्यो नभएको होला। तर मूल कुरो के भने चाहिँ हिंसाको त्रासले यो भइराखेको छ,
उसो भए बन्दले नेपालको अर्थनीतिमा ठुलो प्रभाव पारेको छ आजको दिनमा।
प्रतिकूल असर प्रभाव पारेको छ, यसले जनतालाई दुःख दिएको छ र देशलाई समृद्धिको बाटोमा जानबाट रोक्ने काम यो बन्द हडताल तोडफोड र हिंसाको संस्कृतिले गरेको छ।
तपाईँ बन्द विरोधी नेता हो, तपाईँले धेरै पटक भन्नुभएको छ हाम्रो देशमा बन्द गर्नु हुँदैन भनेर।
बन्द विरोधी हो,
बन्द यथावत छ अर्थमन्त्रीज्यू, त्यसलाई रोक्न हामीले के गर्नु पर्ला? संविधानमा त्यो कुराहरू किन लेखिन सकेन?
संविधानमा लेखिएर मात्रै त हुने कुरो होइन। बीपीले भन्नुहुन्थ्यो संविधानमा लेखिएर मात्रै चाहिँ सबै कुरा पुरा हुने होइन, त्यसलाई लागू गर्ने आशय नै छैन, त्यसलाई लागू गर्ने शक्ति नै छैन भनेदेखि त्यस्तो लेख्नुको कुनै पनि अर्थ छैन। अहिलेको संविधानमा नै हामीले धेरै कुरा लेखेका छौँ, तर पुरा गर्न सक्ने छ कि छैन भोलि भोलि थाहा होला। त्यसकारण चाहिँ संविधानमा लेखिएन भन्ने कुरो मात्र चाहिँ धेरै टाउको दुखाइरहनु जरुरी छैन। संविधानमा लेखिएर मात्रै पुरा हुने होइन, त्यसको लागि त्यसको पछाडि आशय पनि हुनु पर्यो, त्यसलाई क्रियान्वयन गर्न सक्ने शक्ति पनि हुनु पर्यो।
अहिलेको अवस्थामा तपाईँले भन्नुभयो तपाईँसँग इच्छा शक्ति छ होइन, यो सरकारसँग छ, तर व्यवहारमा त्यो देखाउन सकेन। प्रधानमन्त्री सुशील कोइरालाले बन्द खुलाउनको लागि पहलै गर्नु भएको छैन, मधेसीहरूलाई वार्ता टेबलै बोलाउनु भएको छैन।
कसले बोलाउनु भएको छैन भने उहाँले कतिपल्ट लेखेर पठाउनु भएको छ।
मधेसीको शर्त तपाईँले किन पुरा नगर्नु भएको त अर्थमन्त्रीज्यू?
किन शर्त, के कुरा गर्छु भन्ने शर्त राख्दै आउने? उहाँहरूले बन्द किन, हामीले पनि त शर्त राख्नु पर्थ्यो नि, बन्द बन्द गर, तिमीहरूको तोडफोड हडताल बन्द बन्द गर अनि वार्ता आऊ भनेर हामी पनि शर्त राख्न सक्थ्यौँ। हामीले शर्त राखेनौँ, बिना शर्त वार्तामा आउनुपर्छ भनेर। वार्ता गर्छु भन्ने अनि शर्त राख्ने रे।
मधेसमा सेना परिचालन गर्नु भएन भन्ने जनमत छ नि आजको दिनमा।
सेना कहाँको परिचालन भएको छ मलाई देखाउनुहोस्, कहाँ परिचालन भएको छ? शान्ति सुन्नु
प्रमुख जिल्ला अधिकारीले सेना परिचालन गर्नु भएको छ विभिन्न जिल्लामा।
परिचालन हो। जहाँ शान्ति सुरक्षा असहज छ, त्यहाँ चाहिँ सेनालाई बोलाउन जिल्ला प्रमुख अधिकारीले जहिले पनि बोलाउन सक्छ। कहीँ कहीँ जहाँ चाहिँ आतङ्क भएको छ, सेनाका कारणले कतिको ज्यान बचेको छ, अहिले कतिपय ठाउँमा नोक्सान हुनबाट जोगिएको छ, हिंसा रोकिएको छ। सेना गएपछि अहिले कैलालीमा शान्त देख्नुहुन्छ। सेनाले गएर चाहिँ भत्केका घरहरू, भत्केका दुकानहरू बनाइदिएका छन्, सडकहरू बनाइदिएको छन्, स्कुलहरू बनाइदिएको छन्, जहाँ तोडफोड भएको थियो जनता खुसी छन्। सेनाले त एउटा अत्यन्त सकारात्मक काम, सृजनात्मक काम, कन्स्ट्रक्टिभ काम गरिराखेको छ, शान्ति सुव्यवस्था कायम गर्नलाई चाहिँ कायम गरिराखेको छ। तर कतिको आशय के छ भने चाहिँ पहाडिया र मधेसीको बिचमा झगडा होस्, तोडफोड होस्, मारकाट गरून्, अनि हिंसा भड्कन्छ, अनि आन्दोलन चर्काउन पाइन्छ भनेर चाहिँ त्यो पुलिस पनि नआओस्, सेना पनि नआओस्, हामी मारकाट गर्छौँ भन्ने कतिको आशय त्यो पनि छ। त्यसमा लहै लहैमा लाग्ने।
तर दङ्गा क्षेत्र पनि त कायमै राख्नु भएको छ नि तपाईँहरूले अहिलेको अवस्था।
दङ्गा क्षेत्र घट्दैछ, अब पहिले जस्तो छैन।
उसो भए मधेसी मोर्चाको शर्त पुरा गर्न तपाईँहरू तयार हुनुहुन्छ?
जहाँ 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 शान्ति सुरक्षा चाहिँ मा सुधार आएको छ त्यहाँ दङ्गा क्षेत्र चाहिँ घोषणा हुँदैन। हो,
गिरिजाप्रसाद कोइरालाले के भन्नुभएको थियो भने त्यतिखेर सम्झौता गर्दाखेरि मधेसीहरूलाई साथै राखेर बालुवाटारमा 8 बुँदे सहमति भएको थियो नि 2064 साल फागुन 16 गते, त्यो कार्यान्वयन गर्नु भएन नि तपाईँहरूले।
बिल्कुल भएको छ। के कार्यान्वयन भएन? के भएन?
आजसम्म सेनामा मधेसीहरूको पहुँच छ नेपाली सेनामा?
किन छैन? प्रतिस्पर्धामा आउनु पर्यो नि। अब कोही चाहिँ भर्ना हुनै आउँदैनन् भने चाहिँ जबरजस्ती त कसैले राख्नु पर्दैन। त्यसकारण सबैलाई चाहिँ आरक्षण छ, आरक्षणको सुविधा लिनु पर्यो र आरक्षणमा प्रतिस्पर्धा गरेर जानु पर्यो नि।
किनभने मधेसीहरूको पहुँच प्रभाव चाहियो नि नेपाली राजनीतिमा हरेक क्षेत्रमा तह र तब्कामा।
तपाईँले नेपालको कानुन हेर्नुहोस्, त्यसै भए हरेक क्षेत्रमा मलाई अर्को मुलुक देखाइदिनुहोस् जहाँ जहाँ 40-40% चाहिँ आरक्षणमा राखेको छ, महिलाको लागि, मधेसीको लागि, जनजातिको लागि, दलितको लागि यो 40% आरक्षणको व्यवस्था गरिएको छ। एक तिहाई अहिलेको चाहिँ अहिलेको पार्लियामेन्ट एक तिहाई सदस्य महिला अनिवार्य रूपले हुनुपर्छ भनेको छ। विश्वको कुन चाहिँ संविधानमा यस्तो छ भन्नुहोस् त? मलाई हाँस उठ्छ कहिलेकाहीँ, समावेशी भएन यो संविधान भने। संसारको कुन चाहिँ मुलुकमा परिणाममा पनि एक तिहाई पार्लियामेन्टको सदस्यहरू महिला हुनुपर्छ भनेर चाहिँ नि त्यसको व्यवस्था गरेर संविधानमा कहाँ छ? कहीँ पनि छैन, नेपालमा छ। 40% सिटहरू चाहिँ नि समावेशी आधारमा चाहिँ नि यिनीहरूको न्यूनतम प्रतिनिधित्व होस् भनेर गरेको छ। अरू सबै प्रतिस्पर्धामा
त्यो तपाईँहरूले सम्झौता गर्नुभयो भने त विगतमा मधेसीहरूसँग, जनजातिसँग, आदिवासीसँग, थारूहरूसँग त्यो त कार्यान्वयन हुनु पर्यो नि त अर्थमन्त्रीज्यू।
होइन, जनजाति हो कार्यान्वयन गरेका छैन भनेर तपाईँले भन्नुभयो नि। मैले भने कार्यान्वयन यो भइराखेको छ, कतिपय सम्झौता गरे भन्दा पनि बढी काम भएको छ।
उसै मधेसीहरूको माग छ नि, तपाईँहरू पुरा गर्न सक्नुहुन्छ आजको दिनमा?
होइन, माग के पुरा भएको छैन मलाई भन्नुहोस् न। माग त सबै पुरा भएको छ। एउटै थारूको प्रदेशको बारेमा चाहिँ नि एउटा थारूहरूको एउटा माग थियो, त्यो सही हो, त्यसलाई कसरी सम्बोधन गर्ने त्यो पनि छलफलको विषय छ होइन।
किनभने अब त संविधान बनिसक्यो, तपाईँहरूले कसरी सम्बोधन गर्न सक्नुहुन्छ?
प्रान्त नै मधेसको भयो, प्रान्त नै थारूको भन्ने चाहिँ नि त्यो भएन, तर थारू बाहुल्य प्रान्त त छ नभएको होइन। त्यसकारण अरू अरू जति पनि मागहरू छन्, अरू अधिकांश मागहरू चाहिँ पुरा भएको छ, एकदम भएको छ।
पुरा भएको छ। हाम्रो देशले साँच्चीकै भने अब संविधान जारी गर्दाखेरि दीपावली गर्न सक्ने अवसर छ?
हेर्नु, संविधानले सम्पूर्णलाई सबैलाई सन्तुष्ट पार्छ भनेर म भन्न सक्दिनँ। संविधान सभाले निर्माण गर्ने संविधानमा सबै सन्तुष्ट खुसी हुन्छन्, सबैको एक्सपेक्टेसन आकाङ्क्षा पुरा हुन्छन् भनेर भन्न सक्दिनँ। त्यो पनि सङ्घीयतामा चाहिँ एउटाले एउटा कुरा भन्छ, अर्कोले त्यसको ठिक विपरीत भनिराखेको हुन्छ। तर सकेसम्म धेरै जनताको इच्छा आकाङ्क्षालाई यसले सम्बोधन गरेको छ कि छैन त्यो कुरो हो। सकेसम्म धेरै जनताको इच्छा आकाङ्क्षा यसले पुरा गरेको छ। मलाई पनि कतिपय संविधानका धाराहरू व्यवस्थाहरू मन परेको छैन होइन।
किनभने हिन्दू राष्ट्र राख्नुपर्छ भन्ने पक्षमा तपाईँ हुनुहुन्थ्यो,
हिन्दू राष्ट्र राख्दा पनि फरक पर्ने कुरो केही पनि थिएन।
तर तपाईँ धर्मनिरपेक्षमा जानुभयो अर्थमन्त्रीज्यू।
म त्यसको त्यो पनि सम्झौता हो नि यो त। त्यसकारण सम्झौताको दस्तावेज हो। कति कुरालाई हामीले स्वीकार गऱ्यौँ चित्त नबुझ्दा पनि, कतिपयलाई चाहिँ नि उहाँहरूले चित्त नबुझ्दा पनि स्वीकार गर्नु।
उसमा संविधान जारी गर्दाखेरि हाम्रो देशमा दीपावली हुन्छ, सबैले खुसी मनाउने अवसर छ।
अब संविधान जारी गर्दाखेरि दीपावली स्वाभाविक रूपले हुनुपर्ने हो, मलाई हुन्छ भन्ने विश्वास।
तर सेना परिचालन गरेर कर्फ्यू लाएर जारी भएको संविधान कसरी लागू होला अर्थमन्त्रीज्यू?
ओ गलत गलत गलत, यो यस्ता कुरा गर्नु। सेना भने नेपाल राष्ट्रको सम्पत्ति हो, त्यो सम्पत्ति हो। कहीँ कहीँ दङ्गा भएको ठाउँमा चाहिँ नि शान्ति सुरक्षाको लागि ऊ बस्छ, उसले गोली कहीँ पनि चलाएको छैन। उसले बस्ने बित्तिकै नै मान्छेले सुरक्षाको अनुभूति गर्छन्, उनीहरूलाई विश्वास हुन्छ। अनि हिंसामा उत्रेका मान्छेहरू डराउँछन्। निर्वाचनमा चाहिँ नि सेनाले घुम्ने बित्तिकै पनि शान्ति सुरक्षाको बारे मान्छेले निर्धक्क भए। अहिले जहाँ जहाँ सेना गएको छ त्यहाँका जनताहरू खुसी छन्।
किनभने चाहिँ नि यिनीहरूले बचाउँछन्, यहाँ हुलदङ्गा हुँदैन, चाहिँ नि तोडफोड यो दङ्गा हुँदैन भनेर। त्यसकारण सुरक्षाको लागि गएको एउटा जो चाहिँ नेपाली प्रशासनको, नेपाली चाहिँ सुरक्षा यन्त्रको एउटा अङ्ग छ, त्यसलाई त मानिसहरू खुसी छन्। अब केही चाहिँ चट्टाबट्टा चाहिँ नेता भन्नेहरू हुँदैन यो भनेर भन्छन्, किनभने भोलि सुन, विरोध किन भएको छ भने तिनीहरू हुँदाखेरि चाहिँ नि मारकाट गर्न पाइएन, बच्चालाई पनि गोली हान्न पाइएन, डराउनु पर्यो, पर्यो कि परेन?
तर विरोध पनि भइरहेछ अर्थमन्त्रीज्यू मधेसमा पनि।
अनि तिनै कारणले गर्दाखेरि अनि एम्बुलेन्समा आएका मान्छेलाई पनि चाहिँ नि पक्रेर चाहिँ नि निकालेर चाहिँ मार्न पाइएन। यस्तो त हुनबाट त रोक्यो नि त्यो शक्तिले।
अर्थमन्त्री उसो भए अहिलेको अवस्थामा राजस्व उठाउनको लागि यो बन्दले असर पारेको छ कि छैन?
बिल्कुल असर पारेको छ, अरबौँको राजस्व नोक्सान भइसकेको छ हाम्रो।
हाम्रो देशमा जसरी तपाईँले एउटा लक्ष्य लिनु भएको छ नि, त्यो लक्ष्यमा पुग्न सक्दैन यसपटक।
हो, लक्ष्य यो महिनामा चाहिँ नि एकदम लक्ष्यभन्दा धेरै घट्छ। हामी कमसेकम चाहिँ नि 4-5 अरबको राजस्व यही महिनामा हाम्रो घट्छ।
उसो भए लक्ष्य अनुसार सरकार अगाडि बढ्न नसक्ने भयो।
होइन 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 होइन, मैले भने नि बन्द हडतालले त देशलाई गरिब बनाउँछ, बनाउँछ, कतिसम्म बनाउँछ भन्ने कुरो मात्रै हो।
बजेटमा तपाईँले जुन लक्ष्य राख्नु भएको थियो,
मलाई पुरा विश्वास छ अहिले पनि जुन जुन शक्तिहरू चाहिँ नि यो बन्द गराउने इत्यादिमा नाकाबन्दी गराउने पक्षमा हुनुहुन्थ्यो, उहाँहरूलाई पनि महसुस भएको छ यसले सर्वसाधारण जनतालाई चाहिँ नि हित गरेको छैन, यसलाई पुनर्विचार गर्नुपर्छ भनेर बिस्तार बिस्तार उहाँहरू सबले चाहिँ नि यसलाई रोकेर अब शान्तिपूर्ण र वैधानिक बाटो आउँछ, आइरहेछन्, आउँछ।
उसो भन्सारका सामग्रीहरू काठमाडौँ आउँछन् धमाधम, सेना परिचालन गरेर भने तपाईँहरू ल्याउनुहुन्छ, आपूर्ति व्यवस्था अभाव हुँदैन, जनताले खाना लगाउन पाउँछन् दसैँमा, होइन, कुनै समस्या आउँदैन।
जसरी भए पनि अभाव हुँदैन, आपूर्ति व्यवस्था अभाव पाउँछन्, बिल्कुल आउँदैन, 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 खुसीका साथ मनाउँछन्।
यसपटक चाडबाड एकदम खुसीका साथ मनाउन पाउँछन्। अहिलेको अवस्थामा राजस्व तिर्नको लागि चाहिँ हाम्रो नीति कमजोर भएको हो।
सुन्नु न, अब यस्तो प्राविधिक कुरो केही पनि अप्ठ्यारो छैन, राजस्व यति सजिलो छ।
उद्योगपति व्यापारीले होइन अर्थमन्त्रीज्यू, होइन प्राविधिक पक्षमा, किन उद्योगपति
अहिले हामीले सूचना प्रविधि प्रयोग गरेका छौँ, व्यवसायीहरू पनि भन्छन् यति सजिलोसँग राजस्व तिर्न पहिला चाहिँ नि एकदमै अप्ठ्यारो हुन्थ्यो, भन्सार पनि धेरै सजिलो छ, अटोमेटिक छ, कतिपय फर्म यो चाहिँ ऊबाट पनि हुन्छ, आइटीद्वारा हुन्छ, अनलाइनबाट क्लियरेन्स हुन्छ, अहिले चाहिँ कतिपय चाहिँ सेल्फ डिक्लेरेसन गरेर हुन्छ। त्यसकारण पहिलाभन्दा राजस्व प्रशासन धेरै सुगम छ, धेरै सजिलो छ, धेरै वैज्ञानिक छ, धेरै स्वचालित ढङ्गबाट हुन्छ र चाहिँ नि तपाईँको चाहिँ नि सेल्फ एसेसमेन्टबाट पनि हुन्छ। त्यसकारण यसले राजस्व प्रशासनमा धेरै सुधार ल्याएको छ र राजस्व सङ्कलन पनि धेरै वृद्धि भएको छ,
उद्योगपति व्यापारीले तिरेका छन् कर होइन हाम्रो देशमा सबैले।
समग्रमा तिरेका छन्। अब कतिपय चुहावटहरू छ, चुहावट नगर
अन्तिम प्रश्न है, प्रधानमन्त्री सुशील कोइरालाको आयु अब कतिन्जेल हो अर्थमन्त्रीज्यू, बताइदिनुहोस् त।
कस्तो भन्नुभएको आयु भनेर, उहाँ जो सयौँ वर्ष बाँच्नुहुन्छ, के को आयु?
होइन भने यो सरकारको आयुको कुरा गरेँ मैले, प्रधानमन्त्री सुशील कोइरालाको सरकारको आयुको कुरा गरेँ अर्थमन्त्रीज्यू।
सरकारको आयु यो चरणमा चाहिँ नि सरकारको आयु अब चाहिँ नि अब उहाँसम्म लामो समयसम्म रहन सक्नुहुन्छ। अब संविधानको अहिलेको व्यवस्थाले एक हप्ताभित्र चाहिँ नि सहमतिको प्रधानमन्त्री हुनुपर्छ भनेको छ। एक हप्ताभित्र सहमतिको प्रधानमन्त्री भएन भने त्यसपछि अरू निर्वाचनको प्रक्रियामा जान्छ, त्यसमा सुशीलजी पनि हुन सक्नुहुन्छ, अरू पनि हुन सक्छन्। अब धन्यवाद, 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 धन्यवाद।
thank you so much अर्थमन्त्रीज्यू, समय दिनुभयो तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।